मानव तस्करीमा गृहमन्त्री लेखककै संलग्नताको आशंका। भिजिट भिजा सेटिङका आरोपी नै गृहमन्त्रीको सचिवालयमा। मानव तस्करीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयकै हाकिम समातिएसँगै तस्करहरूको कनेक्सन कहाँसम्म फैलिएको छ भनेर खोजी सुरु भएको छ। मन्त्री तहबाटै संरक्षण नभई कर्मचारीले मात्र यति ठूलो आँट गर्न नसक्ने निष्कर्षसहित अख्तियारले नै माथिल्लो तहसम्म जान सक्ने संकेत गरेको छ। अख्तियारले माथिसम्मै जाने गरी अनुसन्धान थाल्दै गर्दा फर्जी कागजात बनाएर भिजिट भिजामा विदेश पठाउने सेटिङ गरेको आरोपी नै गृहमन्त्री रमेश लेखकको सचिवालयमा रहेको खुलेको छ। तत्कालीन उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट हुने भिजिट भिजा सेटिङमा अपरेसन चलाउँदा त्यसमा संलग्न देखिएका अधिकृत नै अहिले गृहमन्त्रीको सचिवालयमा रहेको पाइएको छ। नेपाल प्रहरीले चलाएको सो अपरेसनमा तत्कालीन शाखा अधिकृत नरवीर खड्का सहित गिरोहका सदस्यहरू पक्राउ परेका थिए। तत्कालीन अध्यागमन अधिकृतहरू विमल पौडेल, ताराबहादुर कुँवर, कुशल बराल, शैलेन्द्र ढकाल, विकास डङ्गोल, पिताम्बर रिमाल र सुजन फागो विरुद्ध मुद्दा चलेको थियो। त्यसमध्ये एक विमल पौडेल अहिले मन्त्रीको सचिवालयका हर्ताकर्ता हुन्। उनकै योजना र सल्लाहमा अर्का अधिकृत गणेश दत्त ओझाले तय गरेका कर्मचारीहरू अध्यागमन कार्यालयमा जाने गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विमानस्थल स्थित अध्यागमन कार्यालयमा छापा मारेर कार्यालय प्रमुख सहसचिव तीर्थराज भट्टराईसँग बयान लिइरहेको छ। विवादित पृष्ठभूमिका सहसचिव भट्टराईलाई गृहमन्त्री रमेश लेखकले विमानस्थल अध्यागमन कार्यालयको प्रमुख बनाएर पठाएका थिए। सहसचिव सुरेश पन्थीलाई 4 महिनामै हटाएर गत 23 असोजमा भट्टराई पठाए लगतै अध्यागमनमा भिजिट भिजाको सेटिङ बढेको थियो। अख्तियारले छापा हान्ने तयारी गरेको सुइँको पाएपछि मंगलबार साँझ मात्रै मन्त्री लेखककै निर्देशनमा हतार हतार भट्टराईलाई अध्यागमनबाट सरुवा गरेर मन्त्रालय ल्याइएको थियो। भूकम्पका बेला त्रिपाल काण्डमा समेत मुछिएका र रवि लामिछाने गृहमन्त्री हुँदा राष्ट्रिय परिचय पत्रको विवादित ठेक्कामा परेका भट्टराईलाई मन्त्री लेखकले अध्यागमन कार्यालयको प्रमुख बनाएर पठाएका हुन्। अख्तियार स्रोतका अनुसार दीपक पाण्डे, लक्ष्मी भूषाल, दुर्गा थापा, सरोज खनाल, कमलराज उपाध्याय, शम्भु ठगुन्ना, यज्ञराज अर्याल, भीष्मराज अर्याल, प्रभा अर्याल लगायतका कर्मचारी उच्च निगरानीमा रहेका छन्। यीमध्ये धेरैजसो दोहोर्याएर अध्यागमन पुगेका थिए। अहिले मन्त्री लेखकको सचिवालयमा कार्यरत रहेका अधिकृत पौडेललाई प्रहरीले लिखत कृत्य तथा सङ्गठित अपराध सम्बन्धी कसुरमा फरार प्रतिवादी बनाएर जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको थियो। उनी सुटुक्क अदालतमा हाजिर भएर धरौटीमा छुटेका थिए। बिचौलियाहरू अरुण दाहाल, सरोज कुमार यादव, गीता शाह र गणेश पाण्डेलाई कसुरदार ठहर गरिएको थियो। गृह मन्त्रालय स्रोतका अनुसार अध्यागमनमा कसलाई पठाउने भनेर उनी पौडेल र गणेश ओझाले तय गर्छन्। उनीहरूलाई खुसी नपारी कोही पनि अध्यागमन जान नपाउने गृह मन्त्रालय स्रोतको दाबी छ। मेन पावर कम्पनीहरूसँग भिजिट भिजामा खाडी देश जानेसँग अध्यागमनमा 50,000 सम्म र युरोपियन देश जानेसँग 3 लाख रुपियाँसम्म असुली हुने गरेको स्रोतको दाबी छ। यसरी सेटिङमा दैनिक औसतमा 100 जनालाई अध्यागमन कार्यालयले प्रस्थान अनुमति दिने गरेको छ। जसअनुसार दिनमै 50 लाखसम्म असुली हुने गरेको र त्यो पैसा विमानस्थलका कर्मचारीदेखि गृह मन्त्रालयको नेतृत्वकर्ता अर्थात् गृह मन्त्रीसम्म पुग्ने गरेको स्रोत बताउँछ। भिजिट भिजामा विदेश जानेसँग सङ्गठित रूपमै असुली बढेको सूचनाका आधारमा अख्तियारले अन्डर कभर अपरेसन चलाएर सेटिङको प्रमाण सङ्कलन गरेको थियो। सोही आधारमा बुधबार छापा हानेर अध्यागमन प्रमुख भट्टराईलाई नियन्त्रणमा लिएको हो। भट्टराईले चलाउने कम्प्युटर, कर्मचारी र 3 एजेन्टका मोबाइललाई समेत जफत गरी अनुसन्धान थालिएको छ। नियन्त्रणमा लिएका चारैजनालाई सोधपुछ गरेर हाजिरी जमानीमा कागज गराएर बुधबारै छाडिएको छ। त्यसो त बुधबार अख्तियारले विमानस्थलको अध्यागमन कार्यालयमा छापा हान्दा भट्टराई सो कार्यालयमा थिएनन्। गृह मन्त्रालय तान्निसकेका थिए। अख्तियारले छापा हान्ने तयारी गरेको थाहा पाएपछि मंगलबार साँझ मात्रै मन्त्री लेखककै निर्देशनमा भट्टराईलाई अध्यागमनबाट सरुवा गरेर मन्त्रालय ल्याइएको थियो। उनको स्थानमा ताप्लेजुङका प्रमुख जिल्ला अधिकारीलाई सरुवा गरेर पठाइएको छ। यसले पनि के देखाउँछ भने गृहमन्त्री लेखकको योजना अनुसार अध्यागमन कार्यालयमा कर्मचारीहरू खटाइएको छ र त्यसै अनुसार सेटिङमा धन्दा चलिरहेको छ। उहाँको सचिवालयमा, गृहमन्त्रीको सचिवालयमा अहिले पनि त्यतिखेर तत्कालीन समयमा भिजिट भिजामा मुछिएका व्यक्तिहरू उहाँको सचिवालयमा छन्। यसले के बुझाउँछ भन्नु त?
अब यो चाहिँ तपाईँले भनेको कुरालाई एक्ज्याक्टली त्यही नै बुझाउँछ होइन, तपाईँले जे सोच्नु भएको छ त्यही नै बुझाउँछ। किन
यसको अर्थ गृहमन्त्री रमेश लेखक आफै कुनै न कुनै ढङ्गले मानव तस्करीमा संलग्न छन्
अब त्यो सिधै सिधै संलग्न छन् भनेर त भन्न सकिन्न, तर त्यस्ता खाले
भन्न सकिन्छ? नत्र उहाँको सचिवालयमा किन पालिराखिएको छ भन्ने प्रश्न त उठ्छ नि त।
नै उहाँहरूले चाहिँ अब कतिपय अवस्थामा के हुन्छ भने राजनीतिक दलका नेतृत्वले आफ्नो सचिवालयमा कस्ता मान्छे छन् भन्ने कुरो चाहिँ एकदम सोच विचार गरिकन राख्नुपर्ने भन्ने यो शिक्षा चाहिँ एकदमै हो। किन आफ्नो सचिवालयमा, किनभने हरेक मान्छेको पहुँच त गृहमन्त्रीसँग त हुँदैन, त्यो त सचिवालय नै हो। भने सचिवालयमा चाहिँ क्रिम र व्यावसायिक मान्छे राख्यो भने चाहिँ यस्ता अवसर पाइँदैन। जब मैले भनिसकेँ त्यत्रो ह्युज एमाउन्टमा उठेको पैसा कहाँ जान्छ त भने ती निजामतीहरू त कुनै न कुनै ट्रेड युनियनमा आबद्ध छन्, कर्मचारी युनियनहरू छन् उनीहरूका। भनेपछि ती चाहिँ अहिले तपाईँले यसो त्यहाँ चाहिँ सर्वे गर्नुभयो भने अहिले नेपाली काङ्ग्रेसको गृहमन्त्री रमेश लेखक हुनुहुन्छ भने सायद एयरपोर्टमा बढी चाहिँ नेपाली काङ्ग्रेस सम्बद्ध कर्मचारीहरू होलान् होइन। भनेपछि ती के को लागि आउँछन् त भने त्यही होला, संस्थागत रूपले होला, तर यो तथ्य नभइकन त हामीले भन्न त सकिँदैन।
तर हेर्दाखेरि घटनाक्रमले त त्यही नै देखायो नि त।
घटनाक्रमले त तपाईँ आफैले भन्नुहोस् न, भिजिट भनेको घुम्न जाने विषय। पहिला चाहिँ 17 बुँदे जुन मापदण्ड थियो त्यो मापदण्डलाई चाहिँ घुम्न जाने मान्छे सामान्यतः इङ्ग्लिस जानेको हुनुपर्ने, +2 पास गरेको हुनुपर्ने भने त्यो त आखिरमा ठिक थियो नि त। त्यो 17 बुँदे मापदण्डलाई चाहिँ हटाएर 6 बुँदामा किन लगियो? त्यही नै क्वेसन हो नि त, त्यही नै नीतिगत भ्रष्टाचार हो। भिजिट भिसा भनेको त आफै घुम्न जाने भिसा हो नि त। भनेपछि घुम्न जानको लागि त ठिक छ, तपाईँले अर्को पक्षले भन्दा घुम्न किन जान्न पर्ने, घुम्न जानलाई पनि त त्यो मान्छे त्यहाँ चाहिँ ऊ बोल्न जान्ने, लेख्न जान्ने, आफ्नो बारेमा अलपत्र नहुने होला नि त, खर्च गर्न सक्ने हुनु पऱ्यो नि त।
अलिकति खर्च गर्न सक्ने
नभए त श्रमिकको हिसाबमा श्रम स्वीकृति लिएर जान सक्छ नि त ऊ त। के राज्यले चाहिँ मान्छेलाई चाहिँ इजी गरिदिएर चाहिँ अलपत्र पारेर चाहिँ अनि बेकाम भएर बस्ने राज्यको दायित्व त्यो त होइन। भनेपछि आफ्नो नागरिक चाहिँ अलपत्र पर्ने उद्देश्यले नीति बनाइयो भनेपछि त्यो नीति बनाउनुमै दालमा कुच काला छ, त्यो क्वेसन त्यहाँनिर हो। अनुसन्धानबाट के देखिएको थियो भन्दा एभरेजमा 200देखि 250 मान्छे चाहिँ सेटिङमा जाने गर्थे। भनेपछि एभरेजमा चाहिँ 40देखि 70 हजार लिने गर्दाखेरि चाहिँ एभरेज 60,000 राख्नुभयो भने पनि दिनमा 1 करोड 80 लाख हुन्छ। दिनमा 1 करोड 80 लाख जब चाहिँ कुनै अथोरिटीले चाहिँ प्राप्त गर्छ त्यो पैसा चाहिँ कहाँ जान्छ? के एउटा अफिसरले खान सक्छ त? त्यो तपाईँहरूले खोजबिनको विषय गर्ने। भनेपछि ती अधिकारीहरू कहाँबाट आएका थिए अनि ती अधिकारीको स्रोत के हो, ती अधिकारीले कहाँ लगेर पैसा राख्थे अथवा अरू को कोलाई खुवाउँथे, त्यो चाहिँ त्यो अनुसन्धान गर्ने निकाय त नेपाल प्रहरी थिएन। त्यो अनुसन्धान गर्ने निकाय भनेको त हामीले त उजागर मात्रै गरिरहेका थियौँ, किनभने तालुक कार्यालयका अधिकृतहरूमाथि त्यो किसिमको उजागर गरिदिनु नै त्यो आफैमा बहादुरीपन थियो तत्कालीन रूपमा। म बहाल होला आउँदा उहाँको सचिवालयमा कस्तो मान्छे छ त्यहीँबाट तपाईँले के कुरा बुझ्नुहोस् भन्दा सचिवालयमा सफेद मान्छे र व्यावसायिक मान्छे राखिएको छ भने उहाँ चाहिँ ए गर्न चाहनुहुन्छ भन्ने रूपमा बुझ्नुहोस्। र सचिवालयमा गड्याङ गड्याङ मान्छे छन् भनेपछि उहाँको उद्देश्य उठ्ती पुट्ती हो भन्ने रूपमा बुझ्दा हुन्छ।
उहाँहरूले योजनाबद्ध रूपमा आफ्नो उद्देश्य पूर्तिकै लागि राखेको पनि हुन सक्ने देखियो।
त्यो त शङ्का गर्न सकियो, पुष्टि नहुँदा भन्न मिलेन, शङ्का गर्न आशंका गर्न चाहिँ मिल्यो।